हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
सावित्री दिदी यो के सोचेर ल्याउनु भयो?
यो त मलाई देखेकै।
हे नभने है जन्मदिन ब्याड भयो, जन्मदिन ब्याड भयो, मेरो गिफ्ट त यही एउटै प्याड भयो। माकुरीको जाल।
यही प्याड पनि कलालाई चाहिने हो, कलालाई चाहिने हो, सबैजना नारीले लाइने हो।
ए किन्न सक्ने पैसामै पाइन्छ, पैसामै पाइन्छ, प्याड सँगसँगै यो पनि चाहिन्छ।
जाल।
लाउथे पिराती नपाए। माया भन्ने चिज पनि के रहेछ, चिज पनि के रहेछ, यो दुईटाको महत्त्व धेरै छ। माकुरी अति भएन र?
Laligurans.com। सबै खबर सबैका लागि।
जन्मदिनको लाखौँ लाख शुभकामना छ कलाजी।
धन्यवाद, यति धेरै मायाको साथमा जन्मदिनको शुभकामना व्यक्त गर्नुहुने सबैलाई धन्यवाद।
40औँ त होइन नि?
40 हुन त अझै 10-15 बाँकी छ। 40 होइन, आउन बाँकी नै छ।
ओके, आज सबै गायिकाहरूको बिचमा बसेर तपाईँले म्युजिक खबरमा आएर जन्मदिन मनाइराख्नु भएको छ, यो जन्मदिन कस्तो भइरहेछ?
हजुर, यो देख्दा नै थाहा हुन्छ है, चित्र आफै बोलिरहेको छ, हामीले भन्नुभन्दा पनि। एकदमै मनको मान्छेहरू अनिता बहिनी होइन, सावित्रीजी, अनि त्यसै गरी हाम्रो जानकीजी होइन, सबैजना अझ कतिपय त आएर पनि गइसक्नु भएको छ, कतिपय आउने क्रममा हुनुहुन्छ। एकदमै खुसी लागिरहेछ। हजुर,
यहाँ को मिस गरिरहनु भएको छ?
धेरै मिस गरिरहेको छु मैले, धेरै फ्रेन्ड्सहरू आउनु भएको छैन। स्पेसली प्रीति आलेलाई पनि एकदमै मिस गरेको छु। ऊ मेरो सँगै हामी सँगै एकदमै हुर्केको साथी होइन। अनि त्यसै गरी हाम्रो श्रीजु होइन, शीतल शर्मा, धेरै हुनुहुन्छ, धेरै आर्टिस्टहरूलाई मिस गरिरहेको छु।
ओके, आज जन्मदिनको अवसरमा तपाईँलाई चाहिँ शुभकामना दिन आउनुहुने गायिकाहरूसँग थोरै कुराकानी गरौँ। यताबाट आउँछु अनिताजी, कस्तो भइरहेछ जन्मदिन?
Thank you so much. एकदमै रमाइलो भइरहेको छ होइन। सर्वप्रथम त अब कलादिनलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना होइन।
Thank you,
सधैँ यस्तै सदाबहार देख्न पाऊँ, अझै गीत सङ्गीतको क्षेत्रमा अझै लोकप्रियता हासिल गर्दै जानुहोला, उहाँलाई शुभकामना।
thank you.
र सधैँ जसो आज हामी म्युजिक खबरको अफिसमा छौँ, सधैँ एकदमै माया गर्नुहुन्छ सविता दिदी, सुमन दाईहरूले प्रत्येक कलाकारको यसरी सेलिब्रेट गरिदिनुहुन्छ, प्रत्येक गायक गायिकाहरू सबैसँग साक्षात्कार गरेर सेलिब्रेसन गर्ने एउटा मौका जुराइदिनुहुन्छ। एकदमै खुसी पनि भइरहेको छ। कला दिदीको आज पहिलोचोटि नै होला म यसरी तपाईँसँगै सेलिब्रेट गर्न पाएको, एकदम खुसी लागिरहेको छ।
ओके, यता सावित्रीजी, यो अरूको जन्मदिनमा समावेश हुँदा, विशेष गरी साथीहरूको जन्मदिनमा समावेश हुँदा कतिको खुसी हुनुहुन्छ?
एकदमै धेरै सोचेको भन्दा पनि धेरै खुसी छु। आज मेरो साथी, यो त मेरो प्रिय साथी हो होइन, हामी पहिलेदेखि काम पनि सँगै गरेको। आज चाहिँ बर्थडे सेलिब्रेसन गर्न पाउँदा एकदमै खुसी छु। हजुर।
अनि जानकीजीको पनि साथी नै हो होइन, तपाईँलाई जन्मदिन गत वर्षहरूमा पनि निकै रमाइलोसँग मनाउनु भयो, कस्तो भएको छ यसपालिको कलाको चाहिँ जन्मदिन?
ए एकदमै रमाइलो हो। उसको बर्थडेमा आज फर्स्ट टाइम हो होइन आएको, अनि बोलाएको पनि
साथीभाइको यो पहिलोचोटि हो मेरो पनि त्यसरी आएको होइन, हाम्रो
एकदमै धेरै रमाइलो भयो होइन, सबैजनासँग भेट्ने मौका मिल्यो। अनि म्युजिक खबर परिवारलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, स्पेसल्ली सविता दाई, ए सुमन दाई अनि सविता दिदी अनि रोशनीजी, अनि सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। यहाँ मेरो छोरीले हाँसेर सुनेर आयो, हाँसेर सुनेर आयो। अनि उहाँको चाहिँ 41औँ जन्मदिन मनाउन पाएकोमा एकदम खुसी लागिरहेछ। जन्मदिनको फेरि पनि एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छु।
thank you.
41औँ जन्मदिन है, तपाईँ कस्तो यङ देखिरहनु भएको छ है, खुलाइदिनुहोस् न यसको रहस्य के।
यो 41 चाहिँ हामी चारजना मिलेर हो है। तपाईँ।
यसरी बुझ्नुहोस् कि 41औं जन्मदिन भनेको अनिता होइन, जानकी, सावित्री, मेरो गरेर 41औं होला।
अनि अब विशेष गरी जुन वर्ष तपाईँले बिताउनु भयो नि र अहिले नयाँ एउटा दिन अर्को वर्ष सुरु भयो तपाईँको होइन, समग्रमा तपाईँको अघिल्लो वर्ष चाहिँ कस्तो रह्यो समग्रमा?
मैले यसरी मनाएकै फर्स्ट टाइम हो होइन, त्यही भएर म एकदम
होइन तपाईँको बितेको वर्ष चाहिँ कस्तो रह्यो?
अघिल्लो वर्षको दुःख सुख सङ्घर्ष सम्झिनुहोस्।
अघिल्लो
नरुनु न।
वर्ष राम्रै भयो, त्यस्तो नराम्रो भएन। गीत सङ्गीत क्षेत्रमा पनि केही राम्रो प्रगतिहरू भएको हो कि भन्ने महसुस भइरहेको थियो होइन। अब त्यो सँगसँगै दुःख त हुन्छ नै, अनि ठिकै राम्रै तरिकाले नै बितेको थियो। तर बर्थडे चाहिँ यसरी हजुर
तपाईँलाई जस्तो तिजकै गीतले अलिकति सफलता पनि मिल्यो, पातली गीत होइन, तपाईँलाई सायद अहिले पनि धेरैले चिन्नु भएन भने त्यो गीतको नाम भन्यो भने अहिले चिन्नुहुन्छ होइन,
हजुर पक्कै पनि पातली गीत तिजमा रिलिज भएको थियो अनि धेरैले माया गरिदिनु भएको छ। टिकटकमा पनि अझै नै हिट लिस्टमै छ जस्तो लाग्छ, अझै पनि सकिया छैन, अझै पनि सकिया छैन।
अझै नै गर्नुहुन्छ होइन?
झन् झन् नयाँ पात्रहरूले गरिरहेको देख्छु, एकदम सदाबहार जस्तो भएको छ। मलाई अझ अपेक्षा राख्छु कि अर्को तिजसम्म पनि त्यो गीत नमरोस् होइन। अनि धेरै टिकटक गर्नेहरूलाई पनि thank you होइन। शिव हमालजीको
अहिले पनि त्यो गीतको भ्युवर्स गइरहेछ,
गीतको भ्युवर्स गइरहेछ अहिले 30 लाख क्रस भयो होइन, 23 थियो तिजको बेलामा, 7-8 लाख फेरि गइरहेको छ।
गइरहेछ।
हजुर
जस तपाईँलाई प्लस पोइन्ट चाहिँ त्यो तिजको गीतले गर्यो। धानको चामलले कतिको सपोर्ट भयो?
पक्कै पनि धानको चामलले पनि केही न केही रूपमा गरेको छ, बद्री दाईसँग, चन्द्र दाईसँग होइन, अब निखिल दाईसँगको काम हो, त्यस कारणले गर्दाखेरि त्यसले पनि सपोर्ट नै गरिरहेछ।
ओके, अब हामी तपाईँलाई आएको केही गिफ्टहरू आज अलिकति फरक तरिकाले होइन,
पहिला त पहिलो विस कसले गरेको थियो तपाईँलाई त्यो बताइदिनु पऱ्यो नि।
आज
फर्स्ट विस
जन्मदिनको शुभकामना।
जन्मदिनको दिन त मेरो यो नै भन्ने नै छैन, मलाई मम्मीले चाहिँ गर्स्या थियो होइन, घरबाट मम्मीले
उहाँलाई त फेरि उल्टो छ, हिजोदेखि विस भयो है,
हिजोबाट, मेरो इङ्ग्लिस डेट अनुसार होला, फेसबुकले चाहिँ हिजोबाटै देखाएको थियो। अक्सर साथीहरूले चाहिँ फेसबुकमा फोटोहरू हिजोबाट नै हालिदिनु भएको थियो, त्यस कारणले छपक्कै आएको थियो कि मैले पहिलो विस कसले गर्यो भन्ने नै छैन।
फोनमा कसले गर्यो?
अनि त्यस फोनमा चाहिँ आज बिहान चाहिँ मेरो मम्मीले गर्स्या थियो अनि मेरो दिजूहरूले गर्स्या थियो।
जन्मदिन जस पारिवारिक रूपमै गयो, अन्तिममा आएर साथी दिदीबहिनीहरूको बिचमा बसेर जन्मदिन मनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
ओके, मैले अलिकति सुरुमा कोट्याइसकेको, तपाईँलाई केही गिफ्टहरू अलिकति फरक पनि होस् होइन, र गिफ्टहरू चाहिँ अब देखाउँ न होइन।
अब गिफ्ट त कस्तो छ मलाई थाहा छैन होइन, प्याकिङमा छ
होइन, हामीलाई त्यही त गिफ्ट घर गइसकेपछि मात्र थाहा पाउँछौँ होइन दर्शकहरू।
दर्शकहरूलाई पनि यो क्युरियोसिटी हुनसक्छ होइन, कसले कस्तो चाहिँ गिफ्ट दियो भनेर होइन।
अनि के छ र?
गिफ्ट पास गरौँ न बरु यता पछि।
सकेसम्म नखोलौँ भने
होइन, खोल्नुपर्छ।
ठिकै छ, मलाई त हेर्दा नै मजा कस्तो क्युरियोसिटी भइरहेछ होइन।
जानकी मेरो
ए अनिताको गिफ्ट है पहिला खोलौँ ल।
त्यसै म आफै खोलिदिन्छु नि त।
ओके, अनिताको गिफ्ट हेरौँ।
के ल्याएको
जुम जुम जुम।
म छैन यो लिस्टमा।
अनिता,
सबभन्दा ठुलो त दिदीलाई दिने माया नै सबभन्दा ठुलो कुरा हो होइन।
पक्कै पनि मैले चाहिँ फोनमा गिफ्ट नल्याउनु है भनेको थिएँ, यो चाहिँ यिनीहरूले
यो खासमा कलाले खोल्नु पर्ने हो कि?
भन्नुभएको थियो त।
एकदम गल्ती गरिरहेको छन् होइन, यिनीहरूको माया नै काफी छ मलाई छनलाई त।
त्यस्तो त केही पनि छैन। दिदीलाई मैले एउटा ब्याग होइन, यो कोरियाबाट ल्याएको ब्याग थियो, अनि यसमा एउटा पर्फ्युम राखेर
ओ my God, thank you. हजुर वाउ, thank you Anita, कस्तो स्विट
ल ओके, अब अर्को गिफ्ट पनि अनिताले खोलिदिनुहुन्छ जसको भए पनि होइन।
म खोलिदिन्छु नि त हजुरलाई।
सबैको
हामीलाई सजिलो।
सबभन्दा ठुलो कुरा म्युजिक खबरको गिफ्ट ल्याउनु न, म्युजिक खबरको
गिफ्ट होइन कि।
देखाउनै पर्छ।
अनि अहिले
त्यो त देखाउनु पर्यो
ल
एकदम राम्रो,
आहा, वाउ
सबसे राम्रो।
यता फर्काउनु
यसको बारेमा चाहिँ म भन्छु है।
कहिले आएको यो बताउनु।
Thank you so much music Khabar परिवार होइन, सविता दिजु, अघि चाहिँ दाइ नभन्नु, त्यस कारण हाम्रो सुमन दाई होइन, हर्टली thank you. Krishna, Roshni यहाँलाई पनि thank you. यहाँ चाहिँ मेरो स्टोरी नै छ स्टार्टिङदेखि म गीतमा कहिलेदेखि लागेँ भन्ने कुरा होइन, गत हप्ता लेखिएको थियो। यो सबै विवरण निकाल्नुहुने हाम्रो कृष्ण आचार्यलाई चाहिँ thank you अझ हर्टली होइन, सबैलाई thank you भन्छु म। अनि यहाँ चाहिँ मेरो सबै स्टोरी नै छ लगभग, पुरै त नभनौँ, आधा आधी गीत सङ्गीतमा कसरी प्रवेश गरेँ होइन, कहाँ दुःख भयो कहाँ सुख भयो, कुन गीत चले कुन गीत चलेनन्, एभ्रिथिङ यहाँ लेखिएको छ। Thank you so much, म एकदमै ह्याप्पी छु।
वाउ।
यो त मेरो घरको भित्तामा सजिनेछ।
अब अर्को गिफ्ट,
हामी अर्को गिफ्ट हेर्छौँ।
अर्को एउटा गिफ्ट त्यतातिर लुकाएर जस्तो लाग्यो।
यो चाहिँ च्याङ्बा दाइले दिनुभएको
त्यसो गर्न पाइँदैन।
यो पनि यो च्याङ्बा लामा दाइले दिनुभएको मेरो पिक्चर रहेछ।
हो।
यो हाम्रो साधना अवार्डमा खिचेको फोटो जस्तो लाग्छ मलाई। अनि thank you च्याङ्बा दाइलाई पनि, एकदमै मन परिरहेछ।
ल आउट आउट। अब यो पनि भयो है। अब अर्को गिफ्ट,
यो उता राखौँ न
यो कसको गिफ्ट हो?
यो साइड लाग्दैन।
त्यो चाहिँ ल
यो त खादा हो।
त्यो अर्को एउटा थियो नि सानो प्याकेटमा,
यो पनि
उता लुकाउनु भएको छ कि
गिफ्ट लुकाउन नपाए है, गिफ्ट लुकाउन नपाए।
लुकाउनै पाइँदैन यहाँ। सावित्री दिदी ल्याउनु।
के हो यो? ए यो रहेछ, के हो?
यो गिफ्ट कसको?
सावित्री जोशी।
यो चाहिँ खास मैले गिफ्टहरू ल्याएको उसले
एकचोटि तपाईँ नबोल्नुहोस् न, हामी
सावित्री जोशी
मेरो गिफ्ट चाहिँ मैले भन्नु पऱ्यो, केक थियो कि केक
सावित्रीले मलाई केक नै,
केक र यो थियो,
उहाँको गिफ्ट चाहिँ केक थियो होइन।
सावित्रीले मलाई एउटा केक ल्याइदिनु भएको थियो, अनि thank you.
यो पनि हो, खोल्नु न।
यो
यो
त्यही त
पनि प्लस यो
चाहिँ होइन कि गिफ्ट,
केक
केक प्लस यो सावित्रीको
प्लस गिफ्ट पनि। ओके
र गिफ्ट यो थियो।
केक चाहिँ अघि खाइसक्यो, लगाइसक्यो होइन।
गिफ्ट हेरौँ।
यो त होइन, प्लिज नगर्नु।
के चाहिँ छ यसमा?
ए के
के चाहिन्छ?
ए
वाउ, टिस्यु
अर्को चाहिँ नखोल्नु, अर्को
यो चाहिँ
पेपर हो।
चाहिँ अति हुन्छ।
यो महिलालाई एकदमै नेसेसरी हुने प्याड गिफ्ट जुन हाम्रो दिदीले सावित्री दिदीले दिनुभएको छ होइन।
Thank
अब यही विषयमा म सोध्न चाहन्छु, सावित्री दिदी यो के सोचेर ल्याउनु भयो?
ए मम्मी अर्को पनि छ।
यो त मलाई देखेकै
ए भगवान,
अब यो
यो पनि यो नदेखाए हुन्छ होला।
पनि दिदीले ल्याउनु भएको हो,
यो सेम सेम मैले हो।
यो चाहिँ उसले ल्याएको
त्यो चाहिँ मेरो
जानकी दिदीले ल्याउनु भएको, त्यही त नि।
ए सेम सेम।
वा ओ my God, 2 वर्षसम्म ढुक्क दिदीलाई।
Thank you Janaki, thank you.
अब किन्नु परेन।
यो चाहिँ हामीलाई एकदमै चाहिनै पर्ने चिज अनि हाम्रो लागि जरुरी पनि छ
चाहिने नै
Monthly चाहिन्छ हामीलाई होइन, त्यस कारणले गर्दाखेरि
होइन। त्यो भएर अब कति महँगो छ यो, कति महँगो महँगो भन्दा पनि महत्त्वपूर्ण त्यो
भन्दा नि महत्त्वपूर्ण चाहिँ हो।
के
तर हो नि त,
यसको मूल्यको कुनै उनी हुँदैन होइन।
उनी हुँदैन। त्यो भएर
एकदमै नेसेसरी।
ओके,
हजुर,
यो अहिले जति आएको गिफ्टहरू सायद यो फर्स्ट टाइम होला।
आजसम्म मैले यस्तो गिफ्ट कसैलाई पनि दिएको छैन, फर्स्ट गिफ्ट हो यो मेरो उसलाई चाहिँ
मैले यसमा
अब
यस्तो।
होइन, thank you everyone.
सबभन्दा बढी
यसको लागि मैले चाहिँ यो के महसुस गरेँ, मैले अघि नै भनेको थिएँ, मेरो एकदमै मनको मान्छेहरू होइन, बाई हार्टली मलाई माया गर्नुहुन्छ सायद होइन सावित्री, त्यस कारणले गर्दाखेरि यो मनले जितेको मान्छेलाई मात्र यस्तो ल्याइन्छ जस्तो लाग्छ मलाई, र एकदमै नेसेसरी चिज हो।
यस्तो गिफ्ट ल्याइन्छ
यसलाई पोजिटिभली बुझ्न सिकौँ होइन, किन भन्दा यो देखाउन पनि कुनै लाज नै छैन, कसरी लाज होइन, त्यसको एकदमै नेसेसरी, जसले बेच्छ नि त, अब हामीले लिन त पाइयो त, त्यस कारणले गर्दाखेरि thank you so much. एकदमै जरुर लेडिजहरूलाई स्पेसल्ली जरुर चिज नै ल्याउनु भएको रहेछ, thank you. एकदम मनको मान्छेहरूले दिनुभएको छ।
तर उमेर अनुसारको गिफ्ट चाहिँ आउनु पर्दो रहेछ भनेर यहाँबाट बुझ्नु होइन। पहिला पहिला तपाईँलाई गुडिया भएको भए राम्रो हुन्थ्यो, अब चाहिँ तपाईँलाई प्याड चाहियो।
स्योर, त्यो त अवश्य नै हो नि, अब बच्चालाई दिएर त भएन नि त यो त होइन, त्यस कारणले गर्दाखेरि बच्चा बेलामा त गुडियाहरू होइन, चक्लेटहरू नै प्यारो लाग्छ, अहिले चाहिँ एकदम इम्पोर्टेन्स चिजहरू नै दिनुभएको रहेछ, thank you.
होइन, तर तपाईँको लागि पनि लाइफमा अब अलिकति फरक खालको गिफ्ट पनि होला यो होइन,
एकदमै यो सेलिब्रेसन पनि एकदमै के अरे पहिलोचोटि होइन, अनि महत्त्वपूर्ण, अनि यो महँगो पनि हो होइन, त्यो मान्छेलाई यसको त्यो प्राइससँग सरोकार भएन कि, मैले भने नि एकदम जरुर इम्पोर्टेन्स के हो भन्ने कुरा हो, त्यस कारणले गर्दाखेरि यो मायासँग मिसिएको चिज हो, म यसरी लिन्छु।
महँगो पनि भइदियो तपाईँको लागि। हजुर हजुर, त्यसरी लिनुहुन्छ।
हजुर,
अब हामी जति रमाइलो गऱ्यौँ रमाइलो भइहाल्यो। पातलीमा दोहोरी खेलौँ न त ल, तिनजना।
पातली
लेडिज लेडिज दोहोरी ल।
पातलीमा त हुँदैन,
पातलीमा त दोहोरी हुन्न, पातलीमा।
सुन्नु न, म अर्को कुरा भन्न चाहन्छु।
हजुर,
यो गिफ्ट किन बिग मार्टमा गएको होइन, अनि अरू केही पनि रहन्छ कि त्यहाँ लेडी कस्मेटिक सामानहरू, अनि त्यहाँ अब के लैजाने के लैजाने एकदमै हतार भयो यहीँ नजिकै आइसकेपछि। अनि त्यसपछि आएर यो चाहिँ यो दिनु न भनेर ऱ्यापिङ गरिदिनु भन्न खोजेको, त्यहाँको अनुकरण आएको एकदमै है के गर्ने के गर्ने भने सबैजनाले छक परिरहेको त्यो केटाहरूले। अनि पछि मैले यो बर्थडे गिफ्ट दिने हो, तपाईँहरूलाई किन के नौलो कुरा भएर प्याक गरिदिनु न मैले भनेपछि ऱ्याप गरिदिनु भने, अनि बल्ल बल्ल ऱ्याप गरेर।
यो एउटा मैले अघि पनि भने, एउटा हामीले चाहिँ यो सामाजिक दायित्व पनि हो, यो एउटा हामीले चाहिँ सामाजिक सन्देशको रूपमा पनि लिनुपर्छ यसलाई चाहिँ। मैले चाहिँ अब यो खालको गिफ्ट छ भनेर खोल्न खोजेको पनि होइन, यसलाई अन्यथा लिनुहुन्न दर्शकहरूले। एउटा हामीले चाहिँ गिफ्ट खोल्दा चाहिँ के हुन्छ भन्ने कुराहरू हुन्छ नि, अलिकति फरक तरिकाले प्रस्तुत गरेर, तर धेरै फरक रहेछ। अब हामी पातली पहिला सुन्छौँ, पातली सुनिसकेपछि एउटा गीतमा दोहोरी गाउँ है। पातली सुनौँ पहिला कला लम्सालको स्वरमा, त्यसपछि अरू गीतमा दोहोरी गाउँ।
म गाउँ नसक्नु है। Thank you. Shiv हमाललाई सम्मान गर्दै उहाँले लेख्नु भएको गीत धेरै दर्शकले माया गरिदिनु भएको थियो। ओइ फुलेको थुङ्गा पुरानो ढुङ्गा, फुलेको सल साल के यो गैरी दोबान माया, सल सल साल के यो गैरी दोबान माया, सल सल साल के यो गैरी दोबान। फुलेको तोरी मै कान्छी छोरी, फुलेको तोरी मै कान्छी छोरी, हे ढाला ढाला ढाल्कियो लाली जवान माया, ढाला ढाला ढाल्कियो लाली जवान माया, ढाला ढाला ढाल्कियो लाली जवान। Thank you.
Okay, अब हामी एउटा गीतमा दोहोरी सुन्छौँ। तिनजना महिला हुनुहुन्छ, एकजना कलाको लागि सपोर्ट गर्ने। अब कसले चाहिँ दोहोरी फर्काउने भन्ने कुरा हो?
म सपोर्ट गर्छु, अरूले चाहिँ दोहोरी फर्काउनु दुईजना।
ए ल ल होइन, यता अलि जानकी हो, अलि पावरफुल दोहोरी खेल्ने होइन?
सावित्री दिदी र जानकी दिदी, म र कला दिदी।
ल हो, ल छुट्याउनुहोस् ल तपाईँहरूले।
केमा बाकामा पानको पात गाउँ
भागा के खेल्ने हुन्छ ल।
ल
ल ओके, कलाबाटै सुरु गर्ने
के भन्ने
नै दिदीबाट बर्थडे।
हुन्छ।
अब मलाई अब सोचेकै छैन कि
उहाँ खतरा दोहोरी गायिका।
हो। ल ल, सावित्रीजीको त गीत पनि चर्चित छ अहिले होइन?
जाल गाउँ न ल।
माकुरीको जाल भन त एउटा टुक्का।
पानको पात सजिलो हुन्छ कि
माकुरी भागागिरी कस्तो बिर्सिरहेको।
ना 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 ना
हे आफ्नो आफ्नो घरको भान्से हुन्, घरको भान्से हुन्, यी त मेरा मनको मान्छे हुन्। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
माकुरीको
घरको भान्से हुन्, घरको भान्से हुन्, यी त सबै मनको मान्छे हुन्। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे महत्व छ साह्रै यो मित्रको, साह्रै यो मित्रको, लाग्छ मेरै आफन्ती भित्रको माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। मनको मित्रको, मनको मित्रको, लाग्छ मेरै आफन्ती भित्रको माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे तिम्रो माया जतिको तति छ, जतिको तति छ, मेरो माया भन त कति छ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। जतिको तति छ, जतिको तति छ, मेरो माया भन त कति छ। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे के भनौँ
केटी केटीमा त कस्तो असजिलो हुने कि।
अप्ठ्यारो हुने कि है। तिम्रै चित्र वरि र परि छ, वरि र परि छ, तिम्रो माया सागरै सरी छ। माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
माकुरीको जाल, माकुरीको जाल लाउँथे।
वरि र परि छ, वरि र परि छ, तिम्रै माया सागरै सरी छ। माकुरीको जाल, ए माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
अब भन्छ है एउटा।
हे कहिल्यै नसुकोस् मायाको सागर, मायाको सागर, यही भन्छौ र लाग्छ वै जागर।
जागर
माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
ए म भन्छु ल, म भन्छु।
हे हे नभने है जन्मदिन ब्याड भयो, जन्मदिन ब्याड भयो, मेरो गिफ्ट त यही एउटै प्याड भयो। माकुरीको जाल, माकुरीको
ए
हे यही प्याड पनि कलालाई चाहिने हो, कलालाई चाहिने हो, सबैजना नारीले लाइने हो। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल, कलालाई चाहिने हो, कलालाई चाहिने हो, सबैजना
ए नारीले लाइने हो माकुरीको ए
हो। माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल। अब तिमीले भन न एउटा,
आउँदैन मलाई।
एउटा मिलाई मिलाई भन न।
ए प्याड स्याड यताउता भन्दा नि अब
अब लास्ट गरौँ, लास्टको त्यता भन्छु ल।
ल तपाईँको गिफ्ट देखाएर अब।
ल यो गिफ्ट देखाएर होइन, म लास्टमा उसलाई शुभकामना दिन्छु कि लास्टमा।
अर्कोवाला नभन्।
यो भन्दा यो
जानकीबाटै जाओस् त्यो पनि
होइन, यो गिफ्ट मैले दिएको नि यताबाट।
देखाएर है
ए किन्न सक्ने पैसामै पाइन्छ, पैसामै पाइन्छ, प्यार सँगसँगै यो पनि चाहिन्छ।
जाल
लाउँथे पिराती नपारे। माया भन्ने चिज पनि के रहेछ, चिज पनि के रहेछ, यो दुईटाको महत्त्व धेरै छ। माकुरी अति भएन र?
अब भयो।
अब लास्ट गरौँ, अति भयो। म चाहिँ शुभकामना दिन्छु उसलाई है गीतबाट। हे यी त मनले कल्पेका कुरा हुन्, कल्पेका कुरा हुन्, तिम्रा हरेक सपना पुरा हुन्।
माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल, कल्पेका कुरा हुन्, कल्पेका कुरा हुन्, तिम्रा हरेक सपना पुरा हुन्।
ए
माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल।
ए
Thank you.
माकुरीको
जाल लाउँथे पिराती नपारे त गाल।
Thank you.
हे अर्को साल नि यही ठाउँमा आइयोस्, यही ठाउँमा आइयोस्, 42औं वर्ष जन्मदिन मनाइयोस्। माखुरी अहिले 41 भन्यो होइन, माखुरीको जाल लाउँथे पिराती नपारे त गाल, माखुरीको जाल लाउँथे पिराती नपारे त गाल।
अब एन्डिङ दोहोरी चाहिँ।
ओके, धेरै धेरै धन्यवाद छ, एकदमै रमाइलो पनि भयो।
Thank you.
कतिपय कुराहरू सन्देशको रूपबाट पनि गयो होला, यसलाई नकारात्मक सोच दिनु हुने छैन दर्शकहरूले, आशा गरौँ। र अन्तिममा कलाजी, आजको जन्मदिनको शुभकामना धेरैले दिइराख्नु भएको छ सामाजिक सञ्जालबाट पनि, र यो भिडियो हेर्ने धेरै नेपालीहरूबाट पनि सायद पोजिटिभ रूपमै आउला तपाईँलाई जन्मदिनको शुभकामना। अब केही अब नबुझेर अलिकति नकारात्मक रूपमा यो सन्देश गएछ भने त्यो अनुसारले पनि जन्मदिनको शुभकामना आए पनि तपाईँले उहाँहरूलाई के भन्नुहुन्छ?
यो जुन कुराहरू आयो गिफ्टको कुराहरूबाट है, त्यो पक्कै पनि नेगेटिभ सोचाइको कुरा हो होइन। हरेक कुराहरू हामीले बजारमा गएर किन्छौँ, पुरुषले महिलाले बेच्नुहुन्छ भने होइन, त्यसलाई हामीले प्रयोग कसरी ल्याउने, कसरी प्रयोजनमा ल्याउने भन्ने कुरा हो। त्यसलाई पोजिटिभ नै लिनुहुन्छ भन्ने म अपेक्षा गर्छु। र साथीहरूले नेगेटिभ कुरा भए त ल्याउँदै ल्याउनुहुन्थेन नि होइन, त्यो सबैको आफ्नो थिङ्किङ नै ठुलो कुरा हो जस्तो लाग्छ। र मलाई फेसबुकमा अथवा सम्पूर्ण मिडिया पत्रकारज्यूहरू र विभिन्न सामाजिक सञ्जालहरूबाट धेरै शुभकामना व्यक्त गर्नुभएको छ। धेरै मेरो फोटोहरू पोस्टर बनाएर फुलबुट्टा भरेर होइन सामाजिक सञ्जालमा भित्तामा सजिएको देखिरहेको छु। अझै मैले हेर्नै बाँकी छ होइन, प्रत्येकको म्यासेज बक्समा गएर मैले रिप्लाई दिन पनि सकिरहेको छैन। सम्पूर्ण दर्शकवृन्द, मलाई माया गर्नुहुने शुभचिन्तकजीहरू सबैलाई मेरो जन्मदिनको दिन शुभकामना दिनुहुने सबैलाई हर्टली thank you भन्न चाहन्छु। एकदमै आभारी छु, खुसी छु र तपाईँहरूबाट प्राप्त भएको जन्मदिनको शुभेच्छाले, शुभकामनाले गीत सङ्गीतमा अझ केही गर्ने ऊर्जा ममा मिल्नेछ भन्ने आशा राख्छु म। हस्, thank you.
Rock river side resort.
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
Rafting, pool party, canyoning र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।